पछिल्लो समय धेरैले सेयर बजारतर्फ ध्यान दिन थालेका छन्। कतिपयले सेयर बजारमै राम्रो कमाई पनि गरिरहेका छन्, तर कतिपय अवस्थामा बजार बढ्दा समेत लगानीकर्ताले भने जस्तो फाइदा लिन पाउँदैनन्। यसको मुख्य कारण भनेको सेयर बजारलाई निकै जटिल रूपमा बुझ्नु हो, तर वास्तविकता केही भिन्न छ। तपाईले केही निकै सामान्य कुराहरूमा ध्यान दिएर लगानी गर्न थाल्नुभयो भने बजारबाट राम्रो कमाई मात्र नभएर एउटा साइड बिजनेस पनि खडा गर्न सक्नुहुन्छ। सो आउनुहोस् भिडियोलाई सुरु गरौँ। आजको भिडियोमा हामीले सेयर बजार सम्बन्धी 5वटा कुराहरूमा ध्यान दिनुभयो भने तपाईले अवश्य पनि। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र साथै आफ्नो साथीभाइ माझहरूमा यस भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। सो आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम तपाईहरूले रुचाइएको सेयरमा ध्यान दिनुपर्ने हुन्छ। ब्रोकरेज हाउस तथा बजार विज्ञहरूले अनलाइन तथा सञ्चारका माध्यमहरूबाट नियमित रूपमा सुझावहरू दिइरहेका हुन्छन्। सुरुवातमा तपाईले यस्ता सल्लाह र सुझावहरूमा ध्यान दिनुपर्ने हुन्छ। यसका लागि तपाईहरू मिडियामा आएका कुराहरू केही समयसम्म मिहिन ढङ्गले अध्ययन गर्नुपर्दछ। यसमा कतिपय कम्पनी यस्ता छन् जसको सेयर खरिद गर्ने सल्लाह एकभन्दा बढी ब्रोकरेज हाउस तथा विज्ञहरूले दिइरहेका हुन्छन्। यस्ता सेयरलाई रुचाइएको सेयर मान्नुपर्छ र यस्ता सेयरमा तपाईले लगानी गर्दा जोखिम कम हुन्छ, किनभने कुनै पनि एउटा कम्पनीको सेयरको विषयमा धेरैबाट सकारात्मक प्रक्रिया आउनु भनेको सो सेयरमा लगानीको वातावरण बन्नु हो। अर्को रहेको छ एक दिने कारोबारमा रणनीति बनाउनु। प्राय बजारका ज्ञाताहरूले सुरुवाती लगानीकर्ताहरूले एक दिने सेयर कारोबारबाट टाढै रहन सल्लाह दिन्छन्। तथापि नवप्रवेशी लगानीकर्ताहरूले राम्रो रिटर्नको आशामा एक दिने सेयर बजार कारोबार गर्न चाहन्छन्। विज्ञहरूका अनुसार बजारमा एकै दिन हुने कारोबारमा कतिपय अवस्थामा यस्तो तत्त्वको असर भइरहेको हुन्छ जसको कारणले अनुमानै गर्न सकिँदैन, जस्तै ग्लोबल उतार चढाव, घरेलु तनाव, अनएक्सपेक्टेड राजनीतिक परिवर्तन तथा बजारमा फैलिने सङ्गठित अफवाह हुन्। यस्तो अवस्थामा नवप्रवेशी लगानीकर्ताहरूले सेयरमा लगानी गर्नुपर्छ, जसमा विज्ञ तथा ब्रोकरेज हाउसले एक दिनेसँगै दीर्घकालीन लगानीका लागि समेत त्यही सेयरलाई छनौट गर्ने सल्लाह दिएका हुन्। यस्तो दोहोरो रणनीतिले तपाईँको लगानीको जोखिम घटाइदिनेछ, किनभने यदि एक दिने कारोबारमा तपाईँले अपेक्षा गरे जस्तै तपाईँको सेयरले कारोबार गर्यो भने तपाईँले सोचे जस्तै फाइदा पाउनुहुन्छ। अपेक्षित कारोबार गरेन भने पनि तपाईँले नोक्सानी नै बेहोर्नु पर्दछ, कारण लामो अवधिको लागि भनेर खरिद गरिएको सेयर त्यही कम्पनीको सेयरले भविष्यमा तपाईँले राम्रो प्रतिफल दिई वर्तमानको नोक्सानको क्षतिपूर्ति गरिदिनेछ। अर्को रहेको छ आइपिओमा ध्यान दिनु। नवप्रवेशी लगानीकर्ताहरूका लागि आइपिओ एक सहज र सरल लगानीको अवसर हो। सुरुवातमा आइपिओमा लगानी गरेर बजारमा प्रवेश गर्न सकिए जोखिम कम हुन्छ। पछिल्लो समय धनाढ्य तथा सङ्गठन लगानीकर्ताहरूले मात्र बोलबाल चल्ने आइपिओमा धितोपत्र बोर्डले साना लगानी मैत्री बनाइदिएका छन्। सार्वजनिक निष्कासनको संशोधित निर्देशन मार्फत आइपिओ पाउने सरल नियम आएकोले समेत यसमा लगानी गर्नु अवसरको ढोका खोल्नु हो। 10 किता प्रत्येक आवेदकलाई अनिवार्य दिने र बढी भएको सेयर समेत समानुपातिक ढङ्गले वितरण गर्ने नियमले आइपिओमा नवप्रवेशीहरूको अवसर अझ फराकिलो बनाइदिएको छ। त्यस्तै 4 नम्बरमा हामीले भन्न सक्छौँ कि पर्खिएर थोरै थोरै लगानी गर्नु, यानि कि थोरै थोरै सेयर थप्दै जानु। सबै विज्ञहरूले यही सल्लाह दिन्छन्, किनकि कुनै पनि लगानीकर्ताहरूले आफूसँग भएको सबै रकम एउटै कम्पनीमा वा एकै खाले सेयरमा कहिले पनि लगानी गर्नु हुँदैन। एकैपटक पुरै पैसा पनि लगाउनुहुन्न। विभिन्न कम्पनीहरूमा क्रमशः सानो सानो रकम लगानी गर्दै जानुपर्छ। एक्सपर्टका अनुसार यदि तपाईँ एक वर्षका लागि लगानी गर्न चाहनु भएको छ भने एक महिना समय लिएर प्रत्येक दिन जसो अवस्था हेर्दै कम्पनीको अवस्था बुझ्दै थोरै थोरै लगानी गर्दै जानुपर्छ। अहिले लगानी गरेर 2 वर्षसम्म सेयर बिक्री नगर्ने सोच बनाउनु भएको छ भने 2 महिना समय लिएर सो अवधिमा राम्रो कुरा बुझी सानो सानो रकम लगानी गर्दै जानुपर्दछ। लगानीको यो रणनीतिले तपाईँलाई धेरै फाइदा दिन्छ। यदि बजारमा वा तपाईँले ध्यान दिइरहेको कम्पनीमा हठात ठुलो गिरावट आयो भने तपाईँले लगानीको रणनीतिमा संशोधन गर्ने समय पाउनुहुन्छ। साथै बजार एक्कासी घट्दा वा बढ्दा नै तपाईँको रणनीतिले काम गर्दछ। त्यस्तै अन्तिम प्रश्न रहेको छ, कसको सल्लाह मान्ने? बजारमा लगानीका लागि सुरुमै तपाईँ सबै हिसाबले उत्कृष्ट रिसर्च गर्न सक्नुहुन्न। यही कारणले अधिकांश लगानीकर्ताहरू बजारमा विज्ञ तथा ब्रोकरेज हाउसको सल्लाहमै काम गरिरहेका हुन्छन्। राम्रो रिटर्नको दावी गर्दै सामाजिक सञ्जालमा हुने हल्ला, फैलिने अफवाहहरूको, तपाईँको मोबाइलमा आउने एसएमएस वा कलबाट सजग हुनुपर्छ। जुन ब्रोकरेज हाउसमा तपाईँको अकाउन्ट छ र समय समयमा त्यसैले तपाईलाई सल्लाह दिइरहन्छ भने त्यस्ता सल्लाहलाई चाहिँ तपाईले लगानीको सूचीमा सामेल गराउन सक्नुहुन्छ। ध्यान राख्नुहोस्, शेयर बजारमा लगानीको आफ्नै खालको जोखिम हुन्छ। लगानीको कुनै पनि सल्लाहले रिटर्नको ग्यारेन्टी दिन सक्दैन। यस्तो अवस्थामा लगानीकर्ताहरूले बजारको विज्ञ बन्ने कोसिस गर्नु उचित हुन्न। आफ्नो लगानीप्रति सधैँ सजग हुनु चाहिँ लगानीकर्ताको धर्म तथा जिम्मेवारी नै हो। यस्तो सजगता चाहिँ अपनाइराख्नु पर्दछ। हस् साथीहरू, भिडियो यति नै रहेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।